महिला सञ्जालको यो ले आयोजना गरेको आजको यो पत्रकार सम्मेलनमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभाव, विशेष गरी पत्रकारज्यूहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै हामी यो पत्रकार सम्मेलन सञ्चालन गर्न चाहन्छौँ।
त्यहाँबाट हिँडेर आएको त पसिना।
र यो महिला सञ्जालको यो पत्रकार सम्मेलनमा आज हामीसँग सञ्जालका संरक्षक मिना पुलामी दिदीज्यूको उपस्थित छ, उहाँलाई पनि म स्वागत सम्मान। पूर्व अध्यक्षज्यू शिला बज्राचार्यज्यू उपस्थित छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। पूर्व अध्यक्ष सविता राईज्यूको पनि उपस्थित छ, उहाँलाई त स्वागत सम्मान। हाम्रो अध्यक्षज्यूलाई पनि, वर्तमान अध्यक्षज्यू सपना राईज्यू उपस्थित छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अध्यक्षज्यू लगायत पदाधिकारी सबै सदस्यज्यूहरूलाई एकमुष्ट र उपस्थित हुने सम्पूर्ण पत्रकारज्यूहरूमा यहाँलाई पनि एकमुष्ट स्वागत सम्मान गर्दै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र ढिला नगरिकन विशेषतः अहिले महिला सञ्जाल हामी 2006 सालमा स्थापित एउटा 40वटा महिला क्षेत्रमा काम गर्ने संस्थाहरूको साझा सङ्गठनको रूपमा हामी काम गरेर अहिलेसम्म आइरहेका छौँ। स्थापना कालदेखि नै वास्तवमा महिलाहरूको न्यायको लागि कानुन सम्मत रहेर हामीले कानुनी रूपमा उहाँहरूलाई न्याय दिनको लागि उहाँहरूको पक्षमा वकालत, पीडितहरूको पक्षमा वकालत गर्दै आइरहेको कुरा यहाँहरूमा सर्वविदित छ। तर विगत केही समयदेखि महिला सञ्जाल माथि विभिन्न किसिमका लाञ्छना लगाउने र महिला सञ्जाललाई बदनाम गर्ने खालका क्रियाकलापहरू, गतिविधिहरू भइरहेको यहाँ सामाजिक सञ्जालमा पनि आएको छ, यहाँले पनि थाहा पाइरहनु भएको अवस्था छ। यही क्रममा घटनाक्रमहरू धेरै दोहोरिरहेका छन्। महिला सञ्जालको नाम लिएर महिला सञ्जालले कुनै पनि मुद्दाहरूमा महिला सञ्जालले पैसाको लागि बार्गेनिङ गर्छ, पैसा लिएर महिला सञ्जाल मुद्दाहरू मिलाउँछ भन्ने खालका कुराहरू बजारमा प्रशस्तै आइरहेका थिए। विगतमा हामीले यस्ता कुराहरूको विषयलाई लिएर इलाका प्रशासन कार्यालयमा पनि गएर डिएससी साहबलाई महिला सञ्जालको नाममा यस्ता यस्ता गतिविधिहरू भइरहेको छ, तपाईँले उहाँहरूलाई चेतावनी दिनु पर्यो, होइन भने हामी कानुनी प्रक्रिया अगाडि बढ्छौँ भन्ने हिसाबले पनि गइसकेको अवस्था पनि थियो। र अहिले फेरि पनि भर्खरकै घटना 17 नम्बर वडाको एउटा घटना जोडेर पनि महिला सञ्जालको नाम जोडिएको हुनाले यो विषयमा अब हामीले सबै सामु महिला सञ्जाल साँच्चै के हो त, किन चुप्लाएर बसिरहेको छ भन्ने हिसाबले आउँदा पनि हामीले एउटा पत्रकार सम्मेलन मार्फत यहाँहरूबाट मिडिया नै अहिले चाहिँ एउटा संचारको एउटा सर्वोत्कृष्ट माध्यम सबैमा पुग्ने भएको हुनाले चाहिँ यो विषयलाई अलिकति हामीले चाहिँ हाम्रो सञ्जालको तर्फबाट कुरा राखौँ भन्ने हिसाबले यहाँहरूलाई निम्तो गरेका छौँ। र हामीले निम्तो गरेकोमा यहाँ आइदिनु धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामीले एउटा विज्ञप्ति तयार पारेका छौँ र यो विज्ञप्ति म सर्वप्रथम यहाँहरूमा वाचन गर्न चाहन्छु, त्यस पछाडि यसका बाँकी कुराहरू छलफलहरू आउँछ भन्ने लाग्छ र म यो प्रेस विज्ञप्तिलाई यहाँ वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्ति। आदरणीय पत्रकारज्यूहरू, हार्दिक न्यानो अभिवादन। महिला सञ्जाल धरान उपमहानगरपालिका 2066 सालमा स्थापित महिला क्षेत्रमा कार्य गर्ने 40वटा संस्थाहरूको छाता सङ्गठनको रूपमा रहेको छ। स्थापना कालदेखि महिलाको हक अधिकार स्थापित गर्नका लागि वकालत तथा पैरवी गर्दै आइरहेको छ। महिला सञ्जाल सदैव कानुन र नियम बमोजिम सदैव कानुनको अधीनमा रही कार्य गर्दै आइरहेको छ। हामी कसैको दबाब प्रभावमा नपरी सदैव पीडितको पक्षमा न्यायको लागि वकालत गर्दै आइरहेका छौँ। तर विगत केही समयदेखि महिला सञ्जाल धरान उपमहानगर समितिलाई केही व्यक्तिहरूद्वारा निरन्तर प्रहार गरी बदनाम गर्ने क्रियाकलाप भइरहेछ। महिला सञ्जालको नाम जोडेर मुद्दा मिलाउने, पैसाको लेनदेन गर्ने जस्ता आदि कुराहरू गर्ने गिरोह सक्रिय भई महिला सञ्जालको बदनाम गर्ने गरेको कार्यप्रति हामी घोर आपत्ति र निन्दा व्यक्त गर्दछौँ। यी यस्ता कानुन विपरीतका कुनै पनि कार्यहरूमा महिला सञ्जाल हिजो पनि समावेश थिएन, आज पनि छैन र हुने पनि छैन भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। यसै सन्दर्भमा धरान 17 बस्ने रबिना चौधरीको मृत्युको घटनाप्रति महिला सञ्जालको गम्भीर ध्यानाकर्षण भएको छ। सो घटनामा पनि जबरजस्ती करणीको मुद्दामा परेको मृतकको श्रीमानलाई मुद्दा मिलाइदिन्छु भनेर महिला सञ्जालको नाम जोडी धरान 14 बस्ने शान्ता खड्काले आर्थिक लेनदेनको कुरा गरेको, मृतकको आफन्त र छरछिमेकले बोलेको कुरा एफडिसी मिडिया मार्फत आएको छ। यो कुराप्रति हाम्रो गम्भीर आपत्ति र ध्यानाकर्षण भएको छ। सो उल्लेख भएको व्यक्ति शान्ता खड्का महिला सञ्जालमा आबद्ध नरहेको कुरा यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। महिला सञ्जालमा आबद्ध पदाधिकारी तथा सदस्यहरूको उपस्थित बिना सञ्जालको नाम लिएर कुनै पनि व्यक्ति तथा संस्थाले यदि त्यस्तो कार्य गरेमा सञ्जाल जवाफदेही हुने छैन र यदि त्यस्तो भएमा सोको विरुद्ध सञ्जाल कानुनी उपचारको लागि अघि बढ्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। अन्त्यमा सञ्जाल कुनै पनि कानुन विपरीत कार्यमा संलग्न नहुने कुरा फेरि पनि प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर हामीले लेखेका छौँ। र पछाडिपट्टि हामीले अहिले उहाँ सञ्जालमा को को छ भन्दाखेरि महिला सञ्जाल कार्य समितिको नामावली अहिलेको वर्तमान निर्वाचित कार्य समिति नामावली हामीले 19 जनाको राखेका छौँ। यो यहाँहरूको लागि जानकारीको लागि पनि रहेको छ भन्ने कुरा म चाहिँ यो व्यक्त गर्न चाहन्छु। र यो बिचमा यदि यहाँहरूको कुनै प्रश्नहरू भए यहाँहरूले राखिदिन पनि।
त्योभन्दा पनि अध्यक्षज्यूकै केही कुराहरू छ यो विषयमा?
छ भाइ, थुप्रै कुरा, एउटा दुइटा मात्रै होइन। यो धेरै आरोपित खप्दा खप्दा नि हामी महिला सञ्जाल पनि एक प्रकारको हाम्रो मनोबल गिरे जस्तो अहिले भइरहेछ होइन। यो बजारको हल्ला, युट्युब भाइहरूलाई अब पीडितको पक्षमा त जानुहुन्छ नि त उहाँहरू सोध्नुको लागि, बुझ्नु लागि, तर पटक पटक यस्तो कुराहरू महिला सञ्जाल पैसा मार्फत गएको भन्ने कुराहरू अब त्यो पीडितहरूलाई त के थाहा हुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी महिला सञ्जालबाट आएको भनेर भन्नुहुन्छ दिदीबहिनीहरूले, हो न हो हामी महिला सञ्जाल नै भनेर उहाँहरूले जुन जवाबदेहिता अहिले युट्युबभरि बजारमा छाएको हिसाबले चाहिँ हामी चाहिँ महिला सञ्जाल कुनै पनि कानुन विपरीतमा काम गर्नु जाने छैनौँ र हामीले हाम्रो संस्थाका दिदीबहिनीहरू केस आए तापनि हामी एकअर्कालाई समन्वय गरेर नै अगाडि बढिरहेछौँ। हाम्रो यसमा कुनै हामी पीडितलाई गएर अदालत जस्तो पैसा दिलाइदिने, न्याय दिलाउने हामी कुनै कानुनी रूपमा हामी गएको पनि छैनौँ र हामीले जानु पनि मिल्दैन। हामीले अलिकति सुझाव सल्लाह चाहिँ दिन सकिन्छ। तपाईँहरूलाई पीडित न्याय पीडा नै परेको छ भने न्याय माग्नुको लागि इलाका प्रहरी कार्यालयसम्म जानुहोस्, न्यायपालिका नगरपालिका छ जानुहोस्, त्योभन्दा नजिक अझै वडा कार्यालय छ। अहिले त निर्वाचित महिलाहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि तपाईँहरू समन्वय गर्नुहोस्। त्यहाँबाट पनि तपाईँहरूको अलिकति सुनवाई भएन भने दबाब अलिकति हामीले कुरा बुझेर गर्ने मात्रै महिला सञ्जाल अहिले भएको छौँ र हामीले केस मिलाउनुमा पैसाहरूको कुरामा कुनै पनि हामी हाम्रा साथीहरू 40वटा संस्थाको साथी दिदीबहिनीहरू कुनै पनि नगएको त्यहाँनिर इन्भल्भ नै नभएको जानकारी गराउँदछु।
दिदी, अलिकति मेरो एउटा प्रश्न छ कि हामीले बुझ्दाखेरि र तपाईँहरूले आफैले पनि भन्नुभएको छ, तपाईँहरू पटक पटक दुई तिन पटक चाहिँ शान्ता खड्कालाई नै राखेर कतिपय कुराहरू मिलाउनु भएको छ, किन यो कुराहरू आइसकेपछि इलाका प्रहरीमै गएर तपाईँहरू, तर त्यो कुरा थाहा हुँदाहुँदै पनि अहिले आएर तपाईँहरू मात्रै अब यो म मेरो व्यक्तिगत बुझाइमा कतै तपाईँहरू त्यो आफ्नो चाहिँ लागेको आरोपबाट पन्सिन चाहनु भएको हो कि, जस्तो तपाईँहरू त दुई पटक त बसिसक्नुभयो शान्ता खड्कासँग, एक जे होस् बस्नु भएको रहेछ नि त, तर किन कारवाही गर्न सक्नुहुन्न क्या?
हजुर, एकपल्ट बसेँ म बसेको कुरा।
तपाईँहरूको नाम बेचेर चाहिँ सारा दुनियाँ उत्पात मचाउँदै हिँड्नुहुन्छ, अनि तपाईँ चाहिँ खालि हामी चाहिँ यसो सचेत गराउँछौँ र बैठकमा नि बसिसक्नु भएको छ तपाईँहरू।
हजुर, यस्तो भएको छ। यसमा चाहिँ पत्रकारज्यूहरूलाई
मतलब भन्नुको मतलब चाहिँ यो शान्ता खड्कासँग तपाईँहरूको छलफल थियो कि अर्को कुनै इस्युमा चाहिँ हो?
शान्ता खड्काकैमा चाहिँ होइन, हामीलाई इलाकाबाट हाम्रो त्यति बेला अधिवेशनको मिटिङ चलिरहेको थियो, इलाकाबाट एकजनाको भाइले फोन गर्नुभयो, दिदी महिला सञ्जालको 2 लाखको बार्गेन भएको हामीले यहाँ सुन्यौँ, तपाईँहरू कहाँ हुनुहुन्छ तुरुन्त आउनु भन्यौँ। हामी त्यति बेला 16मा हाम्रो शकुन्तला भूषणकोमा हामी बसिरहेको थियौँ बैठक अधिवेशनको लागि। अनि हामी त्यो सबै छोडेर हामी इलाका आयौँ, को रहेछ त महिला सञ्जालबाट 2 लाखको डिल गर्ने भनेर आउँदाखेरि शान्ता खड्का भेटिन, ऊ त्यो फोन सुनेर हिँडिसकेको रहेछ त्यहाँबाट। र पनि हामीले डिएसपीलाई भनेर शान्ता खड्कालाई झिकायौँ, त्यो दिन आउनु भएन उहाँ। अनि भोलिपल्ट आउने इटेरी गएको छु भन्ने कुरा भएपछि भोलिपल्ट आउने भने फेरि हामी पनि भोलिपल्ट गयौँ। अनि राखेर बहिनी तिमीले यस्तो यस्तो 2 लाखको डिल गर्यो अरे भने कहाँ गरी दिदी, मैले गरेकै छुइनँ, हजुरहरूको नामै लिएको छुइनँ भन्ने खालको कुरा गर्नुभयो शान्ता खड्काले होइन। हामी बसेको त्यति बेला डिएसपी साहबले के भन्नुभयो, मौखिक हो दिदी, यो प्रमाणित छैन होइन, यसमा अब हामीले केस लगाउनु पनि मिल्दैन, किनभने मौखिकको कुराहरू हामीलाई पनि आधार चाहियो, प्रमाण चाहियो भनिसक्नु भएपछि हामीले चाहिँ के गर्यौँ भने हेर बहिनी आफ्नो आफ्नो क्षेत्रबाट हामी केस मिलाउँछौँ, तिमी पनि कुनै पीडितलाई लिएर आउँछौ होला, त्यो स्वाभाविकै हो, तिम्रोमा पनि ठोकिन्छ होला, तर महिला सञ्जालले चाहिँ भनेर तिमीले किन यसरी नाम हाम्रो बिकाउँछौ भनेर भन्दाखेरि दिदी मैले भनेकै छुइनँ, भनेकै छुइनँ भनेर उहाँले एक प्रकारको कुरा माफी जस्तो माग्नुभयो। आइन्दादेखि यो इलाकाभित्र महिला सञ्जालको नाम तिमीले लिनु पर्दैन र पर्नु पनि परेको छैन, तिमी यो संस्थामा आबद्ध पनि छैनौ होइन, हाम्रो 40वटा संस्थाबाट शान्ता खड्का महिला सञ्जालमा पनि छैन र तिमीले महिला सञ्जालको नाम पनि बिकाउने छैनौ भनेर त्यो कुरा गर्दा चाहिँ हुन्छ दिदी भनेर हामी त्यहाँबाट सामान्य छुटेको चाहिँ हो।
अब महिला सञ्जालले चाहिँ शान्ता खड्कालाई के गर्छ त अब?
हामी अब यो मिडिया प्रेस अब अहिले यो गरेपछि हामी इलाकामा सामूहिक निवेदन हाल्छौँ, किनभने हामीसँग प्रमाण छ नि त, त्यो इन्टरभ्यू नै आएको छ।
भिडियो आएको छ, अडियो आएको छ।
अब सरले चाहिँ भन्नुहुन्थ्यो अब उहाँले बोलेको छैन, उहाँहरूलाई सोधेकोमा महिला सञ्जाल नाम लिएको छ भनेर भन्नुभएको थियो कि, तर सञ्जालको नाम लिनु पनि त उहाँहरूलाई भनेर न लियो त, हामी महिला सञ्जालबाट आएको छ भनेर भनेर न लियो त, उहाँहरूले त नामै किटान दिएको छ नि त।
17को केसको त्यो दिदीबहिनीहरूले त शान्ता खड्का नै महिला सञ्जालबाट आएको भनेको त बकाइदा छ नि त, त्यही प्रमाण होइन त हाम्रो लागि। किन शान्ता खड्काले म महिला सञ्जालबाट आएको, मलाई 10.5 लाखदेखि 3.5 लाख रुपियाँको डिल गरेको मलाई दे भन्ने प्रमाण छैन भन्नुहुन्छ कि, तर जुन त्यो पीडितहरूलाई सोध्यो त्यही नै उनीहरूले पनि त उत्तर दिएको, उहाँ गएर त हो नि। त्यस्तो इभिडेन्सहरू त त्यस्तो त सबै ल्यापटपमा के अरे पेन ड्राइभमा दिइरहेछ नि त। अहिले हामीले पनि दिएको छौँ। हिजो एउटा उहाँहरूले मुद्दा पनि दर्ता गर्नुभयो। अब डिएसपी साहबले भन्नुहुन्छ होला एउटा व्यक्तिलाई दुईवटा मुद्दा हुँदैन, तर हामी सामूहिक उहाँलाई थ्रेडिङ दिने अहिले निवेदन चाहिँ सामूहिक सञ्जालले हाल्छ उहाँलाई।
अर्को चाहिँ के मुद्दा मतलब निवेदन के गर्छ?
उहाँ चाहिँ अर्को निवेदन चाहिँ पीडितहरूबाट शान्ता खड्का यसरी मिलाउनु आएको भनेर मोबाइलहरू पनि क्याम्पको चौरीमा स्विच अफ गरेर राखेको पीडितहरूले भनेको छ है।
ए
त्यहाँ हामी बस्छौँ, अडियो रेकर्ड पनि छ।
अडियो रेकर्ड छ।
र शान्ता खड्का स्कुटीमा गएको आएको र त्यो जुन चौधरी खस्नुभयो नि बहिनी रबिना चौधरी, रबिना चौधरीलाई दोकानमा गएर मलाई त 3.5 लाख माग्यो महिला सञ्जालले, म कहाँबाट लिएर दिनु, म एउटा चिया व्यवसायी होइन, मेरो श्रीमानलाई पनि उहाँहरूले नै जेल हालेको पहिला बलात्कार केसमा, र अहिले मिलाइदिन्छु भनेर पनि उहाँहरूले मसँग पैसा डिल गर्नुभएको, कहाँबाट ल्याउनु, म तिनीहरूलाई 3.5 लाख दिनुभन्दा त यो पैसाले म बच्चाहरू पढाउँछु, खोलेहरू खुवाउँछु, बरु उहाँहरूलाई के गरेर म बस्छु, मेरो श्रीमान जहिले आउँछ आउँछ भन्ने खालको त्यो हामीले पनि त्यो युट्युबबाटै हेरेको। दोकाने बहिनीसँग कुरा गरेर चाहिँ उहाँहरूलाई मानसिक टर्चर चाहिँ भएको सम्म देखिन्छ युट्युब त्यो हेर्दाखेरि, हामीले न्युज हेर्दाखेरि होइन।
जस्तो हिजो नि दिदी, हिजो नारा लाउँदा पनि महिला सञ्जाल नै भनेर लाउँदै हुनुहुन्थ्यो उहाँहरूले होइन।
हजुर
हिजो इलाका प्रहरी अगाडि नै तपाईँको निकै बेर उहाँहरूले चाहिँ महिला सञ्जालकै नाम लिएर चाहिँ, किनभने यो महिला सञ्जालकै नाम लिएर यो बोलाएपछि गएपछि त्यस्तो गरेँ भनेर उहाँहरूलाई मैले सोद्धाखेरि त्यस्तो भन्नुभएको छ। भनेपछि तपाईँहरूको माथि त गम्भीर आरोप लगायो नि त।
एकदमै
अब गम्भीर आरोप लगायो त तपाईँहरूको मान्छे छानबिन गर्नु तपाईँहरू किन सक्नुहुन्न? अहिले कहिले गर्नुहुन्छ त्यो छानबिन?
होइन, छानबिनको प्रक्रिया र त हामीले प्रेस मिट राखेको यो त यो हो नि त इम्पोर्टेन्ट त। हामी त हाम्रो कानुनी प्रक्रिया त अझै छँदैछ नि, हामीले त उसलाई कसरी गर्ने के गर्ने होइन, त्यो त हामी अब यो प्रेस मिट गर्ने तुरुन्त हामी अहिले इलाकामा गएर डिएसपी साहबसँग बसेर होइन कसरी चाहिँ पटक पटक यसले महिला सञ्जालको नाम बिकेर यसो पैसाको बार्गेनिङ गर्छ भनेर हामी उहाँलाई राखेर नै हामी कानुनी रूपमा कुन बाटोमा जान्छ त्यो प्रकारले हामी आज चाहिँ एकदम कन्फर्म गरेर डिएसपी साहबसँग बसेर हुन्छ, शान्तसँग बसेर हुन्छ, उसको टाइम के हुन्छ। ऊ त यो धरानको त हेड अफ अफिस त होइन नि त, महिला सञ्जाल भनेर उसले त त्यसरी पटक पटक नाम बेचेर त पीडितहरूसँग पैसा लिने त अहिले त अडियोले देखाइरहेछ नि त। हिजोसम्म पो उसले छोपेको थियो त, आज त छोपिएन नि त। उसको नामै किटानी दिएको छ नि त त्यहाँ बस्ने महिलाहरूले त। अनि हामी चाहिँ हाम्रोमा ऊ आएकै छैन त, हामी किन उहाँसँग चाहिँ यो महिला सञ्जाललाई हामी ध्वस्त पार्नुपर्छ भन्दै अब त्यो बोलेको कुरामा प्रमाण नगरौँ, प्रमाणित नगरौँ होइन, तर जुन अडियोमा भएको उसले भनेको कुरामा चाहिँ हामी एकदम उहाँलाई कारबाहीकै रूपमा हामी अगाडि बढाउँछौँ।
कति पैसा मागेको छ अडियोमा चाहिँ दिदी?
10 लाखदेखि 3.5 लाखमा मिलेको छ लास्टमा।
ए त्यो जो हजुर
हिजो एकछिन है, हिजो कतिखेर त्यो इलाकामा त्यो उसले स्त्री उयो गर्यो, कति
कति बजे हो?
हिजो होइन अस्ति होला,
बजे?
1-2 बजेतिर थियो, 1-2 बजेतिर
12 बजे 12।
अस्तिको दिन हो, अस्तिको दिन।
ए अस्तिको दिन, अस्तिको।
यो एउटा महिला सञ्जाल चाहिँ महिलाहरूको हक अधिकारको लागि एउटा वकालत गर्दै आएको। अब मिना दिदी यहाँ हुनुहुन्छ होइन, त्यो विरासत थाम्नु भएको छ दिदीले होइन।
हजुर
अब त्यस पछाडि सविता दिदी, शिला दिदीहरू हुनुहुन्छ।
हजुर, चेतना
यस्तो एउटा चाहिँ संस्थालाई यस्तो खालको चाहिँ
होइन, त्यो गलत हो भाइ। त्यसको लागि हामी आज प्रेस मिट गर्दैछौँ। यो गरी खाने भाँडो नै बनाएको छ धरानमा कुनै झुन्डहरूले, काम छैन होइन। त्यस्तो पीडितहरूलाई चाहिँ यस्तो माफिया, यस्तो यो दलाल नै भन्छु, यो पैसा दलाल गर्ने यो महिलाहरूलाई चाहिँ तपाईँहरूको घर छेउछाउमा आउनै नदिनुहोस्, पुलिसलाई फोन गरिदिनुहोस् होइन, एक इलाकामा फोन गरिदिनुहोस्, तपाईँ कुन संस्थाबाट तपाईँको आइडी देखाउनुहोस्। हामी घर जाने होइन, हामीले इलाका बोलाएर छलफल गराउने हो, वडामा छलफल गराउने हो, न्यायपालिकामा छलफल गराउने हो। हामी पीडितको घरमा गयो भने हामीलाई नै भोलि आरोप लाग्छ, त्यहाँ केही दुर्घटना होला त्यसको जिम्मा लिने को हो त? महिला सञ्जाल हो त? होइन, हामी त्यसरी कहिले पनि जाँदैनौँ। हामीले बोलाउने सम्बन्धित ठाउँमा हो, पीडित आयो भने हामी ती छलफल गर्छौँ। अब सामान्य मिल्यो भने मिल्यो, मिलेन भने त कानुनी प्रक्रियामा गइहाल्छ नि। त्यही भएर सबै धरानको महिलाहरूलाई, दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि महिला सञ्जाल भनेर जो तपाईँहरूको घरमा आउँछ नि उहाँहरूदेखि चाहिँ तपाईँहरू जोगिनु, खबरदार भएर बस्नु।
हामी घरमा कहिले जाँदैनौँ, कहिले घरमा गएर हामी भन्दैनौँ।
तपाईँहरूले हाम्रो नम्बर इलाकामा पनि पाउनुहुन्छ, धरान नगरपालिकामा पनि पाउनुहुन्छ। यो महिला सञ्जाल हो कि होइन भनेर तपाईँहरूले एकदम यसलाई चाहिँ प्रत्यक्ष रूपमा चिन्नु जरुरी छ यो महिलाहरूलाई।
फेरि हजुरहरूको संस्था त
यसमै मैले के जोडेँ भने तपाईँले अहिले यो कुरा राख्नुभयो नि,
हजुर,
यसमा चाहिँ तपाईँहरूको छत्र छायामा धेरै संस्थाहरू, महिला संस्थाहरू छ धरानमा, उहाँहरूले चाहिँ यही कुरा पहिले नै नगर टोल टोलमा किन पुर्याउन सकेन, यसको जवाब दिनु।
छ होइन, यस्तो भाइ हामीले नपुऱ्याएको होइन, पुऱ्याउँछौँ हामीहरू। हामीले अब कतिले त सामाजिक सञ्जाल हेर्दैन नि त भाइ, सबैको यो पहुँचको कुरा होइन नि त। हामीले अहिले चाहिँ अब हामी पनि अलिक सकिन भएर सबै नेटमा गर्छौँ, ग्रुप च्याट बनाउँछौँ, यस्तो है दिदीबहिनी हो भनेर हामीले लेख्छौँ। सबैको हातमा त्यो पहुँच हुँदैन होइन, त्यो नभएर पनि अलिकति व्यापक नभएको हो कि। अब आम मिडियाहरूले चाहिँ यो चाहिँ घर घरमा टोल टोलमा हजुरहरूले पुऱ्याइदिनु म आह्वान गर्छु।
अब अन्तिममा मेरो जिज्ञासा, अघि नै अब हजुरले भन्नुभयो वर्ड फ्लप, अहिले चाहिँ महिला सञ्जाल तपाईँको अनुसार फ्लप हो कि हिट हो, तपाईँले त्यो चाहिँ भनिदिनु न।
हजुर होइन, महिला सञ्जाल सदाबार हिट हो भाइ, पीडितहरूको आँसु पुछ्ने सदाबार हिट हो।
महिला सञ्जाल क्लब कहिले हुँदैन, नेभर।
हाम्रो भवन पनि बनिँदैछ होइन, हाम्रो भवन पनि 13 नम्बर वडामा बनिँदैछ र हामी त्यसमा निरन्तर लागेको छौँ। जति पनि पीडित आउँछौँ हामीहरू उहाँको काउन्सिलिङ गराएर होइन, तर सदाबार एभरग्रिन हिट हो महिला सञ्जाल।
होइन, भवन बिल्डिङ त छुट्टै कुरा, भवनले चाहिँ यसमा जोड्नु भएन।
यसो भने दिदीहरूलाई
त्यही भएर यसको गृह लागेको, त्यही भएर गृह लागेको, यसलाई फ्लप गराउनुलाई यो महिलाहरू गृह लागेको।
मैले पनि एउटा प्रश्न जिज्ञासा गर्ने, जस्तै तपाईँहरू महिला र बालबालिकाको हकमा काम गर्नुहुन्छ, अब रबिना चौधरी त डेट भइसक्यो, उनको नानीहरू दुईटा छ, हेर्नुभयो होला बुझ्नुभयो होला।
हजुर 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 हजुर।
अब तपाईँहरूको सञ्जालले यो महिलाको बालबालिकाको हकमा काम गर्दै गर्दाखेरि त्यो नानीहरूलाई अथवा त्यो मृतक परिवारलाई तपाईँहरूको तर्फबाट, तपाईँहरूको संस्थाबाट के गर्नुहुन्छ त? अब
अनि यस्तो भाइ, यसमा हामी भर्खर निवेदन लिएको छ, आज लास उठाउने प्रक्रिया पनि होला, दुईटा
दुईटा बच्चा सासानो छ,
सुन्नु भाइ, यस विषयमा मलाई हिजो भनिसक्यो रेखा धामीले, उहाँहरूको आफन्त त्यहीँको।
बच्चा छ।
अब यो विषयमा हामी जान्छौँ पनि। त्यो नानीहरू जुन 6 वर्ष र 4 वर्षको बच्चाहरू छ होइन, सानो सानो छ।
सासानो छ,
अन्त म हिजो त मुद्दा फाँटमै गएँ, उसको त्यो रबिनाको देवर र नन्दहरूले त्यहाँ ऊ दिँदै थियो होइन। अनि त्यतिखेर देवरलाई सोधेँ, अनि तिमी तिम्रो दाजुको छोरीहरूलाई हेर्नु सक्छौ, के गर्छौ भने। अनि खै के गर्ने गर्ने भनेर। त्यही त हो नि सबै कुरो त अब आफ्नो आर्थिकै एउटा कुरो, आर्थिकै हो सबै कुरा।
आर्थिक कमजोर छन्।
अनि मलाई त्यो रेखाले अनि म्याम तपाईँले यस विषयमा केही गर्नुहुन्छ भनेर भन्यो। र मैले सोचेको पनि छु बाबु,
होइन, तपाईँहरूको संस्थाले अब केही गरिदिनु भए भन्ने।
हाम्रो संस्थाले केही गर्छ सोचेको पनि छौँ। त्यो नानीहरूलाई कसरी राख्ने, कहाँ राख्ने, कुन तरिकाले राख्ने, कसरी संरक्षण उसलाई दिने, हामीले त्यो जहाँ पाए त्यो लगेर त राख्नु भएन नि त होइन बाबु।
हजुर, बाउ चाहिँ फेरि उता झुटो आरोपमा फस्यो होइन, फस्यो
अनि भनेर त्यो सोचेको पनि छु। बाबु फेरि झुटा आरोपमा उहाँ जेलमा छ अहिले, पूर्वोत्तरको लागि बसिरहेछ। अनि त्यसले गर्दाखेरि त्यो नानीहरूलाई पनि हामीले सोचेको पनि छौँ।
त्यहाँ।
दिदीहरूले कुरा राख्नुभयो र अन्तिममा सक्दा सक्दै एउटा थोरै अलिकति जिज्ञासा पनि थियो उहाँको विषय अलिकति सञ्जालमा यत्रो सदस्यहरू आबद्ध हुनुहुन्छ, अब तपाईँहरूको सञ्जाल आबद्ध भएका आमा समूह अथवा हाम्रा समूह संस्थाहरूकोलाई अब तपाईँहरूले के गर्नुहुन्छ भन्ने विषय पनि आयो। राख्ने भन्दा भन्दै यो अलिकति भयो। र हामीले के गर्छौँ भने हामीसँग आबद्ध भएका संस्थाहरूलाई हामीले चाहिँ हरेक हाम्रो मिटिङमा उहाँहरूलाई चाहिँ तपाईँहरू कानुन पढ्नुहोस्, तपाईँहरू चाहिँ हाम्रो संविधान पढ्नुहोस्, हामीसँग भएका हाम्रो अधिकार, संस्थाको अधिकार के हो त, हाम्रो अधिकार क्षेत्र के हो, हामी कसरी संस्थाले कतिसम्म गर्न पर्छ, कति गर्न सकिन्छ, कतिसम्म गर्न हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ भनेर उहाँहरूलाई हामी निरन्तर अभिमुखीकरण कार्यक्रम गरि नै रहेका हुन्छौँ।
अधिकार क्षेत्र के पर्छ
हामीसँग आबद्ध संस्थालाई पनि र अस्ति भर्खरै यो 13 नम्बरको जुन घटना घटिसके पछाडि त्यति बेला 16 दिने महिला लैङ्गिक हिंसा विरुद्ध अभियान चलिरहेको अवस्थामा घटिरहेको बेला पनि हामीले सञ्जालले एउटा कार्यक्रम तत्काल आयोजना गरेर समापनको दिन डिसेम्बर 10 को दिन चाहिँ हामीले चाहिँ हाम्रो सञ्जालमा आबद्ध भएका संस्थाहरू प्लस धरानमा सञ्चालित महिला सञ्जाल आबद्ध नभएका पनि आमा समूहहरूलाई समेतका प्रतिनिधिहरूलाई हामीले राखेर एउटा जिल्ला प्रहरी कार्यालयको हाम्रो चाहिँ
अन्तर्क्रिया गरेको थियो।
अन्तर्क्रिया हौ
एसपी साहबलाई ल्याएर त्यस पछाडि अनि हामी उपप्रमुखहरू ज्यूलाई बोलाएर यहाँको चाहिँ बोलाएर उहाँलाई अभिमुखीकरण एउटा संस्थाको कार्यक्षेत्र के हो, संस्थामा बसेर हामीले के के गर्न सक्छौँ, के के गर्न मिल्छ, के के गर्न हुँदैन भन्ने कुरा एक किसिमको अभिमुखी कार्यक्रम चलाएका छौँ। त्यहाँबाट पनि दिदीबहिनीले धेरै कुराहरू सिकेर जानुभएको छ भन्ने हामीलाई लागेको छ। र आगामी दिनमा पनि जुनसुकै संस्था हामीमा आबद्ध भएका अथवा नभएका आमा समूहहरूलाई पनि हामी यही मार्फत पनि हाम्रो आफ्नो उहाँहरूको क्षमता, संस्थाको क्षमता वृद्धि, उहाँहरूको चाहिँ व्यक्तिगत सञ्जालमा सदस्य संस्थामा आबद्ध व्यक्तिहरूको पनि संस्थाको क्षमता वृद्धिको लागि सञ्जालले काम गर्छ। उहाँहरूले चाहिँ आफ्ना चाहिँ कार्यक्षेत्रहरू के के छन् भन्ने कुराहरू, कसैसम्म काम गर्ने भन्ने कुराहरूलाई लिएर हाम्रो सञ्जालले त्यो योजना बनाएर अगाडि बढ्छ। र अब भएका कुराहरू अरू एउटा प्रश्न हामीलाई के पनि छ भने बारम्बार हामीले यस्ता घटनाहरू घटिरहँदाखेरि इलाका प्रशासनमा कार्यालयमा डिएसपी साहबलाई पनि हामीले भनेका छौँ र मात्रै होइन, सञ्जाल मात्रै प्रहरी प्रशासनलाई पनि चाहिँ पैसा खान्छ, मिलेमत हुन्छ भनेर उहाँहरूले प्रहरी प्रशासनको नाम बेचिरहेको अवस्था पनि छ। यो कुरा पनि हामीले इलाका प्रशासनमा गएर डिएसपी साहबलाई हामीले जानकारी गरायौँ, तपाईँहरूको पनि नाम बेचेको छ, मैले सबै प्रहरीलाई चिन्छु, म पुलिसलाई चिन्छु, फल्ना प्रहरीलाई चाहिँ लगेर मैले चाहिँ चियापत्ती चिनीहरू दिनुपर्छ अनि मात्रै केस मिल्छ भन्ने हिसाबले लिएर चाहिँ त्यो उहाँहरूले
लाग्छ
उता निक्लेकै हो नि त, हो।
पीडितसँग पैसा लिएर त्यो गरिरहेको अवस्था पनि जानकारीमा आएको र हामीले उहाँलाई जानकारी गरायौँ। हाम्रो के पनि एउटा गम्भीर ध्यान आकर्षण प्रहरी प्रशासनमा छ भने उहाँहरूले यस्ता कुराहरूलाई अलिक चासो बढाउनु पर्यो। यो कहाँबाट भइरहेको छ, के भइरहेको छ, उहाँहरूले यसलाई ध्यान दिएर आगामी दिनमा यो नहुनको लागि गर्ने काम त उहाँहरूको हो नि त। हामीले त एउटा दबाब समूह, हामीले दबाब दिने, हामीसँग कानुनी अधिकार छैन, हामीले भए हामी धेरै जाने भए हामीले हाम्रो कानुनी अधिकार खोज्नको लागि हाम्रो कानुनको अधिकार चाहिँ सहारा लिन सक्छौँ, तर गर्ने काम न्याय निकायमा पुर्याउने काम, त्यसलाई कार्यान्वयन गर्ने काम प्रहरी प्रशासनको। उहाँलाई पनि एउटा ठुलो चुनौती छ, उहाँहरूले पनि भोगिरहनु, उहाँहरूले हामी यही पत्रकार जानकारी गराउँ, उहाँहरूले यो चुनौतीलाई चिर्नको लागि उहाँहरूले काम गर्नुपर्छ। यदि उहाँहरूले गर्नु सक्नु भएन भने समाजमा यस्ता विकृति विसङ्गति चाहिँ अझै झन् बढेर जान्छ, त्यस्ता मान्छेहरूको मनोबल पनि वृद्धि हुँदै जान्छ।
बढ्छ।
हामीले यसलाई पछि चाहिँ हाम्रो हातबाट बाहिर पनि जान सक्ने अवस्था आउँछ।
सही हो।
त्यसैले प्रहरी प्रशासन हाम्रो अनुरोध र उहाँहरूलाई चेतावनी पनि छ, उहाँहरूले यदि त्यो काम गर्न सक्नु भने गाह्रो हुन्छ नि, उहाँहरूले समाजमा शान्ति सुरक्षा ल्याउनु उहाँहरूकै काम हो होइन सक्दैन। हामी त एउटा सपोर्टिङ भूमिकाको रूपमा, दबाब समूहको रूपमा हामी समाजमा रहेका संस्था त्यसरी जाने हो। त्यसैले हामीसँग आबद्ध रहेको संस्थाको हकमा हामीले उहाँहरूको संस्थाको क्षमता, उहाँहरूको व्यक्तिगत क्षमता अभिवृद्धिको हामी काम गर्छौँ, सञ्जालको क्षमता अभिवृद्धिको काम गर्छौँ, यसको लागि हामी अभिमुखीकरण कार्यक्रम गर्दै आएका छौँ।
पूर्व अध्यक्षको नाम चाहिँ किन स्टियरिङ स्टियरिङ कमिटी
र बाँकी कुराहरू चाहिँ प्रहरी प्रशासनले धेरै गर्नुपर्ने कुरा छ।
स्टियरिङ मात्रै
यदि उहाँ पनि अलिकति चासो नदिएको, अलिक कम चासो दिएको हो कि जस्तो पनि हामीलाई महसुस भइरहेको छ। यदि
महसुस भएको छ।